कैलालीको भजनी नगरपालिका 3 जबलपुरको नजिकैबाट गहुँको ठुटामा आगलागी सुरु भई मन्त्रीफाटा हुँदै सिमलचौक काँडापुल स्थित 25 बिघा लेप्टेस नर्सरीमा भीषण आगलागी भएको छ। बिहान करिब 8:30 बजेदेखि जबलपुरको नजिकैबाट आगलागी भएको थियो। त्यस्तै आगलागीबाट धुसी हुलाकी सडक सिमलचोक स्थित दीपक सापकोटाको घरमा आगलागी भई पूर्ण रूपले क्षति भएको छ। आगो नियन्त्रणका लागि जनप्रतिनिधि, घोडाघोडी नगरपालिका, दमकल, प्रहरी लगायतले निकै कोसिस गरिरहेका छन्।
अब के अन्त सर, अब नबुझ्दा भने नहुने, बुझ्दा भने गाह्रो पर्ने।
अब यो बलिसकेको केही पनि यसमा रहेको छैन। के आशले निभाइराख्नु भएको छ?
खै अब यो भनौँ, यो सुन फाँडेर कसले लगायो कसले लगायो, आगो लगाउने मान्छे पत्तै लागेन।
गाउँको काटेर क्या उतैबाट आएको छ।
यो सुन फाँटेको हजुर, एकाएक।
अब यो जलिसकेको घर, यसमा त केही पनि छैन। अझै के आश छ?
अरे
के आशले अझ यो निभाइराख्नु?
अब के गरौँ, अब आफ्नो घर त उसले बचायो, भाइको घर गयो, मेरो घरमा पानी हाल्यो नि भाइको दीपक सापकोटा।
ए भाइको घर, ए भाइको घर के नाम हो? दीपक सापकोटा भाइको।
म खुमलाल सापकोटा हो। ऊ इन्डिया छ,
हजुर, उहाँको अर्को घर छ किन यहाँको?
ऊ स्वामी परिवार छिन्, ऊ छिन्, पानी पाइप दाप्ला छिन्।
यहाँ यो जुन घरवाला छ नि, अर्को घर छ कि नै बस्ने?
अर्को घर छ बस्नको लागि,
कहाँ छ?
ऊ पर।
त्यहाँनिर बाटो दिन हरियो लगाएको छ नि हजुरको, हो त्यही।
ए त्यहाँ चाहिँ बस्नुहुन्छ।
हजुर।